Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, गुल्मी जिल्ला समाज युकेले विश्व अपाङ्ग दिवसको अवसरमा च्यारिटी कार्यक्रम गर्दै गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। गुल्मेली प्रथम नौमती बाजा बजिरहेको छ। बेलायतका लागि नेपाली कार्यवाहक राजदूत रोशन खनालज्यू आज यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ भने गैर आवासीय नेपाली संघ एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगर अहिले दृश्यमा देखिरहनु भएको छ, उहाँ विशेष अतिथि। दर्शकवृन्द, अतिथिहरू अहिले अगाडि बढिरहनु भएको दृश्य गुल्मी जिल्ला समाज युकेका अध्यक्ष टोप पल्लीज्यू र अन्य समाजका विभिन्न पदाधिकारीहरू अहिले अगाडि बढिरहेको दृश्य हामीले देखाइरहेका छौँ। बेलायतमा स्थापित गुल्मी जिल्ला समाज युकेले धेरै उदाहरणीय कामहरू गरेको छ। आज यो कार्यक्रमलाई विशेष रोचक बनाउनका लागि सूर्य खड्का र कल्पना श्रीपाल आज यो दर्शक र पञ्चे बाजासँगै नाच नचाउन र गाउनका लागि यहाँ उपस्थित हामी दृश्यमा देखाइरहेका छौँ। हाम्रो क्यामेरामा तपाईँ देखिरहनु भएको छ। दर्शकवृन्द, म छु ब्याकग्राउन्डमा शिव भण्डारी भने क्यामेरामा प्रकाश कणेल हुनुहुन्छ। आज गुल्मी जिल्ला समाज युकेले लामो समयदेखि बेलायतमा गर्दै आएका यी च्यारिटीहरू र विभिन्न परोपकारी कामहरू छन्। विभिन्न समाजसँग सम्बन्धित रहेर गुल्मी जिल्ला समाज युकेले उदाहरणीय कामका लागि निकै अग्र स्थानमा छ। दर्शकवृन्द, अहिले स्टेजतर्फ हामीले देखाइरहेका छौँ। यो च्यारिटी नर्मली डिसेम्बर 4मा हामी विशेष गरेर आशा अपाङ्ग केन्द्र, तमघास स्थित आशा अपाङ्ग केन्द्र लगायत विभिन्न अपाङ्ग क्षेत्रमा रहेका व्यक्तिहरूलाई सहयोगार्थ यो विशेष कार्यक्रम गरिरहिएको छ। म दृश्यमा देखाइरहेको छु अहिले क्यामेरामा। नौमती बाजा अगाडि बजिरहेको छ भने अन्य समाजका अगुवाहरू यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। अहिले विशेष अतिथिहरू आसन ग्रहण गरिरहनु भएको छ र कार्यक्रम सञ्चालक समाजका महासचिव वीर बलाल र सचिव मन्जु भण्डारीले अब कार्यक्रम अगाडि बढाउने तयारी गरिरहनु भएको दृश्य हामी देखाइरहेका छौँ। यो हल खचाखच त छैन, तर दर्शकवृन्द, गुल्मी जिल्ला समाज युकेका विभिन्न तह र तब्कामा रहेका व्यक्तिहरूले यो च्यारिटीलाई आफ्नो तर्फबाट सहयोग स्वरूप ब्याङ्किङ गरिसक्नु भएको छ। अब कार्यक्रम भने समाजका महासचिव वीर बलालले कार्यक्रमलाई अगाडि बढाउनु भएको हामी दृश्य देखाइरहेका छौँ।
अहिले हाम्रा प्रमुख अतिथिज्यूहरू, कलाकार अतिथिज्यू र सबैजना हाम्रो हलमा आइसकेको अवस्था छ। अब हामीले ढिलो नगरिकन
मैले देखिरहेको छु पूर्व अध्यक्ष अर्जुन गौतम, राम गलामी अहिले अगाडिको बेन्चमा आइसक्नु भएको छ र कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ मन्जु भण्डारीजीले।
संस्थाकी सचिव यहाँहरू सम्पूर्णमा हार्दिक स्वागतम।
धन्यवाद बहिनी। र आज हामीले भन्नै पर्छ, आज हामीले केही सोचेको भन्दा हाम्रो उपस्थिति अलिक थोरै नै छ र तपाईँ हामीलाई थाहा भएको कुरो हो के कारणले गर्दाखेरि भन्ने कुराहरू। र यो कार्यक्रम हामी 3 वर्षपछि अहिले यसरी प्रत्यक्ष गरिरहेका छौँ। यो पनि धेरै समयको तयारी भइसकेपछि पनि केही बाधाहरू आएका थिए र क्यान्सल गर्न हामी सकिएन। के अरे गभर्मेन्टको डाइरेक्सन, उहाँको स्टप नभन्नेसम्मलाई हामी चाहिँ यो कन्टिन्यू गर्नेमा पुग्यौँ र अन्यथा नलिने होला। जे छौँ हामी यो हलमा, केही आउने अरू आउने पनि हुनुहुन्छ र जे जति छौँ एकदमै विशेष व्यक्तिहरू आज यहाँ हुनुहुन्छ। यसको लागि विशेष आजको यो विशेष कार्यक्रममा उपस्थित हुनुभएकोमा म र समाजका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै आजको कार्यक्रम एकदमै छोटो गर्ने हामीले जमर्को गरेका छौँ। हाम्रा वक्ताहरू पनि एकदमै थोरै हुनुहुन्छ र स्पेसल मात्रै हुनुहुन्छ र मैले भन्न खोजेको उहाँहरू मात्रै स्पेसल, अरू चाहिँ होइन भन्न खोजेको होइन। हामीले कार्यक्रमलाई सकेसम्म छोटो गराउने र बहिनीहरू कलाकार भाइ बहिनीहरूसँग रमाइलो गर्ने भन्ने मात्रै हो। त्यसको साथसाथमै एकछिनपछि हाम्रो खाना स्टार्टर पनि खोल्छ, त्यो पनि हजुरहरूलाई हामी जानकारी गराउँदै गर्नेछौँ भन्दै बहिनी आजको औपचारिक कार्यक्रम सुरु गर्नु पर्यो। त्यसमा सबभन्दा पहिला म आफै महासचिव सुरु गर्न गइरहेको छु। सर्वप्रथम आज यस गुल्मी जिल्ला समाज युकेको यो विश्व अपाङ्गता दिवसको अवसरमा आज यस कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुनको लागि म यस गुल्मी जिल्ला समाज युकेका अध्यक्ष टुप पल्लीज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
त्यसै गरी बेलायतका लागि नेपाली कार्यवाहक राजदूत श्रीमती रोशन खनालज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु र साथमा उहाँका श्रीमान श्री करुण अर्यालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
माफ गर्नुहोला, अलिकति हामी अलिकति यहाँ त्रुटि हुनु पुग्यो। बहिनीहरूमा लाइनअप हुनुहुन्छ। हाम्रो गेस्टहरूको नाम आएपछि हाम्रो समाजको खाता छ, खाता लगाइदिनु हुनलाई म अनुरोध गर्दछु र साथै त्यहाँ फुलको गुच्छा हाम्रो के अरे एम्बेसडरज्यूलाई छ, त्यो पनि दिनको लागि म अध्यक्षज्यू हजुरले खाता लगाइदिनु हुन लागि म अनुरोध गर्दछु।
आज यस कार्यक्रमकी प्रमुख अतिथि बेलायतका लागि नेपाली कार्यवाहक राजदूत श्रीमती रोशन खनालज्यूलाई आज हामी प्रमुख अतिथिको रूपमा यहाँ पाउँदा अत्यन्तै खुसी छौँ। कृपया एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ। र त्यसै गरी साथमा उहाँका श्रीमान श्री करुण अर्यालज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ। उहाँ गुल्मीबाटै हुनुहुन्छ भन्ने खबरले हामीलाई अझ बढी उत्साहित बनाएको छ। यहाँलाई पनि हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
एकदमै। यसै गरी आजका यस कार्यक्रमका विशेष अतिथि एनआरएन युकेका अध्यक्ष प्रेम घा मगरज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि म अनुरोध गर्दछु।
र हामीसँग अन्य अतिथिज्यूहरू पनि हुनुहुन्छ। सर्वप्रथम म हाम्रो आदरणीय गुरु नीलहरि घिमिरेज्यूबाट आसन ग्रहणको उपस्थितिका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय गुरु नीलहरि घिमिरेज्यू पशुपतिनाथ मन्दिरबाट हुनुहुन्छ। त्यसै गरी हाम्रा अर्का गुरु आनन्द लोहनीज्यू हुनुहुन्छ। यहाँलाई पनि हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ। वास्तवमा हामी सबै यहाँ एउटा गुल्मेलीको परिवारकै रूपमा छौँ। हामीले जति पनि अतिथिहरूलाई बोलाएका थियौँ उहाँ बाहिरबाट हुनुहुन्छ, त्यसैले म अतिथिलाई हाम्रो समाजदेखि बाहिरका अतिथिबाट सुरु गर्न चाहन्छु। हामीसँग Royal Borough of Greenwich Nepali सोसाइटीबाट अध्यक्ष जित राणाबाटज्यू हुनुहुन्छ। उहाँलाई पनि अतिथिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनसिआई ग्रुपका अध्यक्षज्यू हुनुहुन्छ मोहन गुरुङ, आदरणीय दाजु मोहन गुरुङज्यू, उहाँलाई पनि म अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु। चाल्टन नेपाली समाजकी अध्यक्ष रेखा खरेलज्यू हुनुहुन्छ हामीसँग, उहाँलाई पनि म अतिथिका लागि हार्दिक अनुरोध गर्दछु। गलकोट समाज युकेका अध्यक्ष भोजराज कणेलजी हुनुहुन्छ हामीसँग, उहाँलाई पनि म अतिथिका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागलुङ समाज युकेकी अध्यक्ष मिसेस छवि पुन दिजु हुनुहुन्छ हामीसँग, उहाँलाई पनि म अतिथिका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग Royal Borough of Greenwich Nepali सोसाइटीकी प्याट्रोन हुनुहुन्छ शर्मिला हिराचन थकाली, उहाँलाई पनि म अतिथिका लागि हार्दिक अनुरोध गर्दछु।
अब भने म हाम्रो सल्लाहकारज्यूहरूतर्फ जाँदैछु। हामीसँग हुनुहुन्छ हाम्रा एक्स प्रेसिडेन्ट अर्जुन गौतमज्यू, उहाँलाई पनि म अतिथिका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा सृजनशील नेपाली सोसाइटी लेस्टरबाट हुनुहुन्छ नारायण फुयालज्यू, उहाँलाई पनि म अतिथिका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग शम्भु गौतमजी हुनुहुन्छ अन्तर्राष्ट्रिय काभ्रे समाजबाट, उहाँलाई पनि म अतिथिका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डार्टफोर्ड नेपाली समाजबाट हामीसँग हरि पन्तजी हुनुहुन्छ, उहाँलाई पनि म अतिथिका लागि हार्दिक अनुरोध गर्दछु। अब भने हामी सल्लाहकारतर्फ नै लागौँ होला भन्न चाहन्छु दाइ। म हाम्रो आफ्नै परिवारका सल्लाहकारज्यूहरू हुनुहुन्छ अर्जुन गौतमज्यू, मैले अघि नै भनिसकेँ, उहाँ एक्स प्रेसिडेन्ट, उहाँलाई पनि अतिथिका लागि र हाम्रो यस परिवारभित्रै हुनुहुन्छ। त्यसै गरी राम गलामी दाजु एक्स प्रेसिडेन्ट, उहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। त्यसै गरी हामीसँग हुनुहुन्छ विनोद गेवालीज्यू, एनआरएनए मानार्थ सदस्य तथा प्रवासी नेपाली मञ्च युरोपका उपाध्यक्ष तथा बेलायतका इन्चार्ज, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ पत्रकार महासङ्घ युकेका अध्यक्ष ध्रुवराज अर्यालज्यू, उहाँलाई पनि अतिथिका लागि हार्दिक स्वागत छ। त्यसै गरी मैले एकदमै छुटाउनै नहुने नाम, हामीले उहाँ आउनुहुन्छ भन्ने सोचेकासम्म पनि थिएनौँ, उहाँको स्वास्थ्य अवस्था यति सुधार भएको देख्दा हामीलाई अत्यन्तै खुसी लागेको छ। हाम्रो आदरणीय दाजु मोतीराज भण्डारीज्यू, उहाँलाई पनि आज यस कार्यक्रममा पाउँदा हामी अत्यन्तै खुसी छौँ, उहाँलाई स्वागत छ। यसै गरी पूर्व अध्यक्ष पिटरबरो नेपाली समाजबाट केशव भण्डारीजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। त्यसै गरी एनआरएनए निवर्तमान महासचिव फणिन्द्र भट्टराईज्यू, यहाँलाई पनि स्वागत छ। हाम्रो आदरणीय दाजु समाजसेवी बालजङ अर्याल दाजु, यहाँलाई पनि स्वागत छ। Director of skills and care Fatta Thapa sir, यहाँलाई पनि हार्दिक स्वागत छ। हामीसँग गोकर्ण बस्नेतजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी क्याप्टेन रिटायर्ड टम बहादुर देङ्गा, उहाँलाई पनि स्वागत छ। पशुपतिनाथ मन्दिरका अध्यक्ष डासुराम पाण्डेज्यू, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरी पास्ट प्रेसिडेन्ट चार्ल्टन नेपाली समाजका आदरणीय दाजु रोमनाथ पाण्डे, जसले आजको यस कार्यक्रममा खानाको पनि व्यवस्था गर्नुभएको छ माउन्टेन भ्यू रेस्टुरेन्टबाट, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी गुल्मी जिल्ला समाजका vice president Rajan Kharel, past vice president, उहाँलाई पनि हार्दिक स्वागत छ। र मैले नाम यहाँ अनुहार देखिरहेको छु, एनआरएनए आइसिसी मेम्बर शान्ति नेपाली समाज बर्मिङ्घमका पूर्व अध्यक्ष खोसलेश्वर ढकालज्यू, उहाँलाई हामी कृष्ण ढकाल भनेर पनि चिन्छौँ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। त्यसै गरी कोल्चेस्टरबाट आउनुभएको छ, म देख्दैछु कृष्ण भण्डारीज्यू, उहाँलाई पनि हार्दिक स्वागत छ। सल्लाहकारमै हुनुहुन्छ हाम्रो खड्ग रेश्मीज्यू, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। र यदि कोही छुटेको हुनुहुन्छ भने म क्रमशः भन्दै जानेछु।
एकदमै इम्पोर्टेन्ट मान्छे छुट्नु भएको छ आजको यो कार्यक्रमको एकदमै स्पेसल मान्छेहरू जो नेपालबाट यहाँ आइपुग्नु भएको छ र उहाँलाई पनि यहाँ हजुरकै मुखबाट उहाँहरूलाई पनि स्वागत गरिदिनु होला।
वास्तवमा दाइ हिरोको पालो अलिक पछि आउँछ अरे कि, हिरोको एन्ट्री चाहिँ लास्टमा हुन्छ म भन्दै थिएँ, दाइले ओगटिहाल्नुभयो है। हामीसँग विशेषतः नेपालबाट भन्दा पनि सायद जापानबाट आउनुभएको हो कि जस्तो लाग्छ मलाई। हामीसँग हुनुहुन्छ अतिथि कलाकार सूर्य खड्काज्यू, बागलुङको धम्जामा जन्मेका उहाँ एक गायनमा मात्र नभएर वाद्यवादनमा पनि उत्तिकै दखल राख्ने एक अत्यन्तै मिलनसार युवा गायक हुनुहुन्छ सूर्य खड्काजी। यहाँलाई पनि कार्यक्रममा हाम्रो गुल्मी जिल्ला समाजको निकै स्वागत छ यहाँलाई भन्दै। त्यसै गरी हामीसँग हुनुहुन्छ अत्यन्तै ब्युटिफुल कल्पना श्रीपालजी हुनुहुन्छ, एकदमै सुमधुर आवाजकी धनी लोकदोहोरी गायिका, उहाँ मोडलिङ पनि गर्नुहुन्छ भन्ने मैले सुनेकी छु। उहाँलाई पनि हाम्रो यस कार्यक्रममा विशेष कलाकारको रूपमा, अतिथिको रूपमा यहाँलाई स्वागत छ। र हामीसँग अन्य स्थानीय कलाकारहरू पनि हुनुहुन्छ, अमृता गिरी गजुरेल, यहाँलाई पनि आजको यस विशेष कार्यक्रममा स्वागत छ। त्यसै गरी हामीसँग गीता बस्नेतजी हुनुहुन्छ।
उहाँलाई पनि कार्यक्रममा स्वागत छ। रोजिना बानिया बहिनी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। सबु सेन्चुरी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। र आज हामीले एकदमै बिर्सन नहुने डिजे हुनुहुन्छ हामीसँग, एकदमै होनहार डिजे निश्चल घिमिरेजी, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ र हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र मैले एकदमै छुटाउन नहुने नाम हाम्रो गुल्मेली प्रथम नौमती बाजाका सम्पूर्ण टिमहरू जो मेरो पछाडि हुनुहुन्छ, अत्यन्तै आदरणीय दाजुहरू, यहाँहरूलाई पनि हार्दिक स्वागत छ। मैले एक एक गरेर नाम लिन सकिनँ, यहाँहरू सम्पूर्णमा म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। भन्दै बिर्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउँ।
हजुर,
र यदि मैले कसैको नाम छुटाएकी छु भने नरेन्द्र कँडेलजी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु, पूर्व अध्यक्ष पशुपतिनाथ मन्दिर।
ल हुन्छ, धन्यवाद बहिनी। र यसै गरी हाम्रा लन्डन नेपाल न्युजका हाम्रो शिव भण्डारीज्यू र उहाँका साथी कणेलज्यूलाई पनि धन्यवाद र स्वागत पनि छ। उहाँहरूलाई पनि यसो खाता लगाएर स्वागत गरिदिनु होला अध्यक्षज्यू। र अब हामी आजको कार्यक्रम दियो प्रज्वलन गरेर सुरु गर्न गइरहेका छौँ। यहाँ हजुरहरूले देखिरहनु भएको छ होला अगाडि, यहाँ अलिकति यहाँ एउटा आउने बाटैमा अलिकति गडबड भयो, आइपुग्नु भएन। जे होस् हामीसँग 5वटा क्यान्डल छ। यो प्रज्वलन गरिदिनुको लागि म आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र अध्यक्षज्यू र निवर्तमान अध्यक्षज्यू र पूर्व अध्यक्षज्यू 5जनालाई म अगाडि यहाँ आइदिनु हुनुको लागि म अनुरोध गर्दछु।
हामीसँग अहिले हाम्रो शिव भण्डारीजी हुनुहुन्छ, जो पूर्व महासचिव यो गुल्मी जिल्ला समाजको, अहिले लन्डन नेपाल न्युजका प्रधान सम्पादक एवं पत्रकार महासङ्घ बेलायतका उपाध्यक्ष, जसले आज लन्डन नेपाल न्युजबाट हामीलाई प्रत्यक्ष प्रसारणमा सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्दै विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी लन्डन नेपाल न्युजमै प्रकाश कणेलज्यूलाई पनि म हार्दिक स्वागत गर्दै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल धन्यवाद बहिनी। नौमती टिम पनि रेडी हुनुहोला। एकैछिन यहीँ बसिदिनु हुन म अनुरोध गर्दछु। यहाँ अलिकति हाम्रो लास्ट मिनट प्लान चाहिँ अलिकति चेन्ज भएको थियो, यहाँ गाजमाजी भयो, एकैछिन बसिदिनु होला, माफ गर्नु होला।
यो दीप प्रज्वलनका लागि म आदरणीय गुरुद्वय दुवैजना नीलहरि गुरु र आनन्द लोहनी गुरुज्यूलाई अगाडि आएर स्वस्ति वाचन गरेर दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया एकचोटि जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। गुरुद्वय नीलहरि घिमिरे र आनन्द लोहनीज्यू।
विशेष अतिथि कार्यवाहक राजदूत श्री रोशनी खनालज्यू र एनआरएन अध्यक्षज्यू र साथसाथै पूर्व अध्यक्ष गुल्मी जिल्ला समाजबाट र सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू र कार्य समिति सम्पूर्ण सबै यहाँ प्रतिनिधि गरेर आउनुभएको छ। हरेक वर्ष हामी गुल्मी जिल्ला समाजले गरेको यो सेवा नै धर्म हो भन्ने स्लोगनद्वारा गरिएको यो च्यारिटी इभेन्ट्स, यसमा एउटा धार्मिक प्रार्थनाबाट सुरु गर्ने गरिएको एउटा प्रथा हो, राम्रो प्रथा हो, ताकि हामी प्रार्थनाबाट यो कार्य सफल होस्। हामीले इच्छा गरेका यो कार्यक्रमलाई हामीले जमर्को गरेका छौँ। सुरुवातदेखिबाट यो कार्यक्रम सफल हुँदै आएको छ। सबैले श्रद्धाले सहयोग पनि गरिराख्नु भएको छ र दुःखको घडीमा हामी यही जमात हौँ, हामी जुट्छौँ। सुखको घडीमा पनि हामी नै हौँ, मनोरञ्जन गर्छौँ, रमाइलो गर्छौँ। आज सेवाको घडी हो, सेवाको घडीमा हात फैलाउने पनि हामी नै हौँ। र आज यो सेवा सहयोगको भावले सबै यहाँ आउनुभएको छ र यो सेवा सहयोगद्वारा जो सेवा प्राप्त गर्नुहुन्छ उहाँहरूले पनि यहाँहरूको शुभकामना र उहाँहरूको सद्भाव र सद्भाव यहाँहरूले पनि पाउनुहुनेछ। र आउनुहोस्, यही घडीमा हामी सबैलाई सुख शान्ति र समृद्धि र यो कार्य सफलको कामनाका साथ हामी गणेश वन्दना, गायत्री मन्त्र प्रार्थना, महामृत्युञ्जय मन्त्र प्रार्थना गरौँ। त्यसपछि कार्यक्रम अगाडि बढ्नेछ। धन्यवाद। र सबै आफ्नो आफ्नो ठाउँबाट प्रार्थनाको समयमा उभिदिनु हुन म अनुरोध गर्दछु। आउनुहोस्, साथसाथै भनौँ। ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। ॐ शान्तिः शान्तिः शान्तिः। धन्यवाद।
धन्यवाद। एकैछिन उभिनु होला, उहाँहरू पनि उभिनुपर्छ, त्यही भएर। एकदमै माफी चाहन्छु, अघि अलिकति झन् मेन हाम्रो आजको यो कार्यक्रम सञ्चालन सुरुवातमै अलिकति गडबड भयो, त्यसको लागि एकदम म क्षमा चाहन्छु। अब नेक्स्टमा हामी जति पनि हामी गुल्मेलीहरू मात्रै नभएर सबै नेपालीहरू यो कोभिडका कारणले होस् या आफ्नो कालगतिले होस् हामीले उहाँहरूलाई गुमाउन पुग्यौँ र उहाँहरूको सम्झनामा एक मिनट मौन धारण गरिदिनको लागि म सबैजनालाई उभिनु हुनलाई म अनुरोध गर्दछु। धन्यवाद।
र त्यसपछि हामी लगत्तै हाम्रो राष्ट्रिय गानबाट नेसनल एन्थम गाउनेछौँ, नेपाली र इङ्ग्लिस दुवै। धन्यवाद।
1, 2, 3।
धन्यवाद। धन्यवाद। र नौमती समूह पनि गएर आफ्नो स्थानमा गएर बसिदिनु होला। र अब आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म यस समाजका उपाध्यक्ष मोती पुनज्यूलाई म अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
आज एक दशक नाघिसकेको छ गुल्मी जिल्ला समाज युकेले डिसेबल डे मनाउने। यो डिसेबलको त शब्द पनि सुन्न नपरोस्, किनभने यो संसारमै छ। हामी नेपाली, नेपालको त्यसमध्ये पनि गुल्मी जिल्लालाई मात्र होइन। मेरो अनुभवमा मैले जाने अनुसार दुई तरिकाबाट डिसेबल भइन्छ। एक त गर्भपतन नै। विकसित देशहरूले गर्भपतन हुँदाखेरि त्यसका विभिन्न प्रक्रियाहरू अप्नाएर औषधि दिएर उहाँहरूलाई सरल सुलभ तरिकाले जन्माउने प्रक्रिया छ। हामी त्योतर्फ प्रगति नभएको हुने दिशामा भएको देशहरूमा, त्यसैमध्ये पनि हामी पहाडी जिल्ला कठिनाइ जीवन बाँच्नलाई एकदम असजिलो भएको ठाउँमा बस्दै आइरहेका हामी हौँ। प्रायःजसो केही परिवारहरू मात्र सुव्यवस्थामा बस्नुभएको छ, सुव्यवस्थित ठाउँबाट पालन पोषण गरेर यो स्थितिसम्म आइसक्नु भएको पनि हुनुहुन्छ। त्यतापट्टि नगएर हामीले यो एक दशकभित्र करोडौँ रुपियाँको लगानी गरिसकेका छौँ, जो पुण्य काम हामी गुल्मी जिल्लाका अनकन्तर ठाउँहरूमा धनी होइन, गरिब होइन, निमुखा होइन, हरेक लेभललाई हामीले गुल्मी जिल्लाले एउटै रेसियोमा हेरेका छौँ। धनी व्यक्तिले नलिनु अर्को कुरा हो, गरिबको हरेक ठाउँ हरेक कन्दरामा गुल्मी जिल्ला समाजले यो एक दशकभित्र गर्दै आइरहेको कुरा सबैमा विदितै छ। हाम्रा जस्ता यो प्रगतिशील कामले अन्य सङ्घ संस्थाहरू पनि हाम्रो पछाडि लागेको पनि हामीलाई अनुभव छ। अर्जुनजीको अध्यक्षको नेतृत्वको पालामा हामीले सङ्खुवा 2-3 वर्ष हामीले कन्टिन्यू गऱ्यौँ, तर उहाँले हामीलाई निरन्तर दिन सक्नु भएन। हामीले पैसा दियौँ, उहाँले त्यसको विवरण दिन सक्नु भएन, पछि हामीले त्यसलाई छोड्यौँ। कुनै बेला त्यो ठाउँ पनि हाम्रो गुल्मी जिल्ला जस्तै अनकन्ता एकदम असुविधा राई बस्ती भएको ठाउँ रहेछ। हामीलाई कताबाट सञ्जाल गरेर गुल्मी जिल्लाभन्दा पनि बाहिरका हामीले जे जति इन्फर्मेसनहरू पाउँछौँ त्यसको सही सदुपयोग हुन्छ कि हुँदैन, सही नेतृत्व ल्याउँछन् कि ल्याउँदैनन् भनेर हामीले पनि त्यहाँसम्म सहयोग पुर्याउने काम गरेका थियौँ। एनिवे, त्यो पाटो छुट्टै छ। आज गुल्मी जिल्ला समाज युकेले मनाउने गर्दाखेरि गुल्मी जिल्ला समाजले आमन्त्रित गरेर विभिन्न पेसागत रूपमा हुनुभएका महानुभावहरू, सङ्घ संस्थालाई अग्रज रूप देखाउने व्यक्तिहरू र एनआरएनका अध्यक्ष प्रेम गाजी पनि यहीँ हुनुहुन्छ, उहाँ लगायत र आजका चिफ गेस्ट मुन्ना अर्यालज्यू र सम्पूर्णलाई म विशेष धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फ र गुल्मी जिल्ला समाज युकेको तर्फबाट। तपाईँहरूले यो हामीलाई साथ दिनु नै हौसला बढाउनु हो। प्रक्रिया थोरै भए पनि हजारौँ मान्छेको उपस्थिति देखाउनु र 50 जनाको मान्छेको उपस्थिति देखाउनुमा प्रक्रिया एउटै हुन्। हामीले सम्पूर्ण पुरा गरिसकेका छौँ। नेपालमा ओलीजीले नारायणी पुरै खर्लप्पै ढाके तापनि हामीले यहाँ 400 जना मेम्बरबाट 50 जना उपस्थिति छौँ, तर हाम्रो काम पनि त्यो नारायणी नदीको भन्दा कमी हुनेवाला छैन, कमी हुनु पनि दिन्नौँ गुल्मी जिल्ला समाजले। यो एउटा मेरो सानो एउटा ठट्यौलीपन हो, फेरि मलाई एमाले नभन्नु होला है, किनभने आजको उपस्थिति अलिकता कम छ गर्दाखेरि यो कम हुनु पनि केही सचेतता हो जस्तो लाग्छ मलाई, किनभने बाहिरी रूपमा उहाँहरूले सहयोग त दिइराख्नु भएको छ नि। आज यहाँ उपस्थिति यो हल नभरिएको मात्रै हो। हामी यसमा के बुझ्छौँ भने हाम्रा गुल्मेली परिवारले पनि बुझाएर रहेछन् है, धेरै हुलमुलमा जानु हुँदैन, अझै केही शङ्काको कुराहरू छ भन्ने कुरा बुझेको जस्तो लाग्छ आज उपस्थित हेर्दाखेरि। त्यसो भन्दै सम्पूर्ण मेरो कार्य समितिका साथीहरू जो उपस्थित हुनुहुन्छ, जो व्यवस्था गरिरहेको छ, सबैप्रति धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद समाजका उपाध्यक्ष मोती पुन दाजुलाई। चोखो मिठो पिरती लाउनेलाई पनि स्वागत छ। सेवा नै धर्म हो भनी हिँड्ने उदार हृदयका धनी हजुरहरू जस्तै सेवा नै धर्म हो भनी हिँड्ने उदार हृदयका धनी विश्व अपाङ्ग दिवसको अवसरमा गरिएको आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ भन्दै अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा एउटा छोटो कविताले कार्यक्रमलाई अझ बढी र रोमाञ्चकता प्रदान गरियोस् भन्ने उद्देश्यले हाम्रा संस्थाका सल्लाहकार श्री फणेन्द्र भट्टराईज्यूलाई छोटो कविता लिएर म हार्दिक अनुरोध गर्दछु यहाँको कविताको लागि। फणेन्द्र भट्टराईज्यू।
धन्यवाद। आजको यो गरिमामय कार्यक्रमका सभापति अध्यक्ष चोकपल्लीज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, कार्य समितिका साथीहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, गुल्मी जिल्ला समाज युकेले विश्व अपाङ्गता दिवसको अवसर पारेर यो च्यारिटी कार्यक्रम गर्दै आएको र यसको महत्त्वको बारेमा धेरै कुराहरू भनिराख्न आवश्यक छैन, यहाँहरू जानकार नै हुनुहुन्छ। जिल्लाका दूर दराजमा रहेका अपाङ्गहरूको उद्धार र सहयोगको लागि प्रत्येक वर्ष च्यारिटी कार्यक्रमको आयोजना गरेर जिल्लामा सहयोग पुर्याउँदै आएको छ। हामी प्रवासमा बसे पनि आफू जन्मे हुर्केको ठाउँमा सधैँ त्यो ठाउँलाई मानसपटलमा राखेर हामी प्रवासमा बाँचिरहेका हुन्छौँ र जिल्लामा अथवा गाउँठाउँमा र समग्र नेपालमा हामीले के गर्न सकिन्छ परोपकार भनेर हामी त्यसमा सधैँ उद्वेलित पनि रहन्छौँ। यही सन्दर्भमा आज गुल्मी जिल्ला समाजको यो कार्यक्रममा मलाई गुल्मी स्मृति नामक सानो कविता वाचन गर्नको लागि आमन्त्रण गर्नुभएकोमा धन्यवाद छ। र म धेरै पृष्ठभूमिमा कुरा नगरिकन म कवितातर्फ जान चाहन्छु। साहित्यमा वास्तवमा हामीले आफ्नै गाउँठाउँको एक खालको नोस्टाल्जिया नै बोकेका हुन्छौँ र त्यही रिफ्लेक्सन हुन्छ भन्ने मलाई लाग्छ। र मैले हिजो मात्रै केही हरफहरू कोरेको थिएँ, यहाँहरूमाझ यो म वाचन गर्ने अनुमति चाहन्छु। र कविता शार्दुल विक्रीडित छन्दमा छ र यसरी सुरु हुन्छ। बुद्ध शङ्करका सुरम्य सहसा जप्दै सदा बाँच्दछौँ। बुद्ध शङ्करका सुरम्य सहसा जप्दै सदा बाँच्दछौँ। गुल्मेली हुनुमै छ गौरव भनी प्रवासमा हाँस्दछौँ। यो देखौँ कि सदा नेपाल जननी फेर्दै नयाँ चाल छ। बस्छौँ लन्डनमा परन्तु मनमा त्यही गुल्मी नेपाल छ। बस्छौँ लन्डनमा परन्तु मनमा त्यही गुल्मी नेपाल छ। रूपा कोट तथा जुहाङ मजुवा वामी मुनि बौरमा, दिब्रुङको महिमा तपोभूमि अहो कफी छाप चौरमा। गुफामा धुरकोटको छ महिमा चक्रेश्वरैमा बल, देवी मन्दिरमा लिकार चोयगा आशिष थाप्ने थल। डाँडा जङ्गल कन्दरा र पहरा थाप्ले मदाने छँदा, कोटै कोट र गुल्म गुल्महरूमा रम्ने छ पुर्खा सदा। सालिम्मे दहवा सिद्धेश्वरहरू हाम्रा पहिचान हुन्, निस्ती छल्दी र हुक्ती भारसेक हरे गुल्मेलीकै शान हुन्। भक्तिका मृदुगान मानिसहरू सोज्ञान गुन्जाउने, रेसुङ्गा टिमुरे कोटेश्वर ऋणी रुद्रावती धाउने। खोज्छन् विश्व अनन्तका मनहरू फर्केर जाऊ घर, आफ्नै गाउँ र ठाउँका थलसँगै प्रीति लगाउँदै गर। हाँस्दै नाची रमाउँदै र पढ्दै बढ्दै गरेको स्थल, काली गण्डकीको समाधि थलको रुद्रावतीको जल। हाम्रो स्मृति कुञ्जभित्र खँदिलो तस्बिर देखाउँदैछ त्यो, गुल्मीको ममता यो विश्वभरमा कृति लेखाउँदैछ यो। र अन्तिम हरफ छ। गुल्मीकै पसिना मुछेर नभमा माटो बनेको टिका, गुल्मीकै पसिना मुछेर नभमा माटो बनेको टिका, सिरैमा फुलको गुराँस रसिलो सिउरी बनेको सिका। यो देखौँ सपना र गुल्मीतिरकै स्वर्गै सरी ठाउँको, यो देखौँ सपना र गुल्मीतिरकै स्वर्गै सरी ठाउँको। यथा यो मनले र शक्य धनले सेवा गरौँ गाउँको, यथा यो मनले र शक्य धनले सेवा गरौँ गाउँको। धन्यवाद, नमस्कार।
धन्यवाद। एकदमै समाजसेवी गुल्मी जिल्ला समाजका पूर्व उपाध्यक्ष फणेन्द्र भट्टराईज्यू, उहाँका कविताहरू सधैँ धेरै मार्मिक हुन्छन्। भन्दै अब म अघि पनि भनिहालेँ, हाम्रो खास गरेर गुल्मी जिल्लाको प्रोग्राम यस्तो चाहिँ हुँदैन। हजुरहरूले हेर्नुभएको छ होला, आज यहाँ अलिकति अव्यवस्थित पनि छैन र स्टेज पनि छैन र कार्यक्रमहरू चाहिँ सबै छन्। र हजुरलाई यो के अरे यो अहिलेको यो अस्ति के अरे गर्दाखेरि यस्तो भएको खास। अहिले यसपछि हामीसँग दुईजना विशेष वक्ताहरू मात्रै हुनुहुन्छ, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू। उहाँहरूलाई बोलाउनुभन्दा अगाडि मोहनलालजी, हजुरको टिम आएर यो टेबललाई चाहिँ कति व्यवस्थित गरिदिनु होला।
र हाम्रा नानीहरूले यहाँ कार्यक्रम देखाउने पनि यहाँ हाम्रो प्रोग्राम छ। भन्दै अब आफ्नो मन्तव्य राखिदिनुको लागि म आज यस कार्यक्रमका विशेष अतिथि एनआरएन युकेका अध्यक्ष प्रेम घामगरज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
ठिक छ नि सबै? ठिक छ।
धन्यवाद महासचिव गुल्मी जिल्ला समाजका वीरबलाज्यू, यस कार्यक्रमका अध्यक्ष महोदय गुल्मी जिल्ला समाजका अध्यक्ष टोपलीज्यू, आजको प्रमुख अतिथि कार्यवाहक राजदूत रोशन खनालज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रेसिडेन्टज्यूहरू, यो गुल्मी जिल्ला समाजका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, जति पनि यहाँ पाल्नुहुने मिडियाकर्मी साथीहरू तथा नौमती बाजा लगायत बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। जुन चाहिँ पहिलेदेखि नै एक दशकभन्दा पहिलादेखि नै मनाउँदै आएको यो वर्ल्ड डिसेबिलिटिज डे गुल्मी जिल्ला समाजले एउटा परोपकारी कामको लागि जुन तरिकाले गर्दै आउनुभएको छ, यो एकदमै सराहनीय छ। त्यसमा स्पेसली यो एउटा समाजसेवी काम नभएर एउटा चाहिँ अवेरनेस प्रोग्राम जस्तो पनि गरिएको छ र यसमा स्पेसली मैले यो डिसेबल भन्नुभन्दा पनि यसमा कति सक्षम हुनुहुन्छ हुनुहुन्न भन्ने बारेमा मैले 2018को 1st of सेप्टेम्बरमा गरेको प्रोग्रामले देखिएको छ। त्यसले गर्दाखेरि मैले सिन्स 1st of September 2018देखि यो डिसेबल डेजलाई चाहिँ स्पेसल डेज भन्न माग्दछु। किन भन्दाखेरि उहाँहरू एक्स्ट्रा अर्डिनरी स्पेसल हाम्रो डिसेबल भाइ बहिनीहरू हुनुहुन्छ र अल ओभर वर्ल्डमा त्यस्तै खालको हुनुहुन्छ। र जुन चाहिँ तरिकाले यस्तो खालको कार्यक्रम गर्दै आएको छ गुल्मी जिल्ला समाजले, म एज अ एनआरएनमा नेतृत्व गर्दै गरेको बेलामा हाम्रो अर्गनाइजेसनबाट यस्तो खालको कार्यक्रम गर्नको लागि के कस्तो सहयोग गर्नुपर्छ भन्ने बारेमा सधैँ तत्पर रहनेछ भन्ने पनि उहाँहरूलाई चाहिँ आश्वासन दिलाउन चाहन्छु। र म एज अ एनआरएनमा तपाईँहरूलाई थाहा छ, विगत लामो समयदेखि लागेँ र हजुरहरूकै साथ सहयोग सपोर्ट र हजुरहरूको मत र अभिमतलाई कदर गर्दै आज आएर यो स्थानमा उभिएको छु। तपाईँहरूले देख्नुहुन्छ मेरो राइट ह्यान्ड साइडमा भएको तपाईँहरूले मेरो राइट ह्यान्ड साइडको ब्यानरमा देख्न सक्नुहुन्छ गुल्मी जिल्लाको जुन चाहिँ रेसुङ्गा भन्ने ठाउँ, त्यही रेसुङ्गाको पानी खाएर म चाहिँ 20 वर्ष हुर्किएको व्यक्ति हो। त्यसले गर्दाखेरि गुल्मी जिल्ला एउटा त्रेता युगदेखि नै एउटा धर्मस्थलहरू भएको ठाउँ हो। त्यसले गर्दाखेरि म त्यही संस्कारमा हुर्केको हुँदाखेरि म एज अ एनआरएनमा आएपछि सबैलाई समेटेर एउटा बास्केटमा अटाउने खालको फुलबारी जस्तो एनआरएन बनाउन चाहेको छु। सायद मैले चारवटा राज्यको चारवटा कर्नरदेखि मैले सबैलाई समेट्ने कोसिस गरेको छु र त्यसमा कतै कोही छोडिनु भएको छ भने तपाईँहरूले एज अ एउटा ह्युमनको टाउको ब्रेनमा 86 बिलियन सेलहरू हुन्छ, त्यो सबै तपाईँ हामीकोमा छ। त्यही नै सोचेर सायद बिर्सियो होला भनेर माफी पनि दिनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। र यति भन्दै मैले तपाईँहरूलाई थाहा छ, आज जसरी हुन्छ यो डिसेबिलिटिज खालको कार्यक्रमहरू अपकमिङ फ्युचरमा हाम्रो अपकमिङ जेनेरेसनहरूले पनि यसलाई फलो गर्दै गएर अझै बृहत रूपले अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिँदै मैले आज आफ्नो गएको 3 वर्षको दौरानमा मैले यति धेरै गुल्मेलीहरू तथा गैर गुल्मेलीहरू भेला भएको चाहिँ गुल्मी जिल्लाले अर्गनाइज गरेको कार्यक्रममा देख्न पाएको थिएन। त्यसले गर्दाखेरि यो मलाई स्थानमा पुर्याउनको लागि हजुरहरूले दिएको साथ र सहयोग र सपोर्टलाई मैले कदर गर्दै हजुरहरूबाट पाउने मैले अपेक्षा मेरो ड्युरिङ the यो 2 वर्षको कार्यकालमा यो हामीलाई नभई नहुने नचाहि नहुने संस्था नेपाल सरकारले एकमात्र मान्यता दिएको अर्गनाइजेसनलाई राइट ट्र्याकमा लानको लागि हजुरहरूबाट मैले स्पेसल्ली सल्लाह सुझाव र अनि तपाईँको केही गल्ती गरेको छु भने खबरदारी तथा अझै केही राम्रो गर्दै गएको छ भने यसमा चाहिँ हौसला दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र यति भन्दै वन्स अगेन आज मैले हाम्रो एउटा अग्रज दाजु अनि यो संस्थालाई चाहिँ धेरै योगदान र बेलायतको चाहिँ धेरै अर्गनाइजेसनहरूमा धेरै योगदान दिनुभएको दाजुलाई मैले चाहिँ यहाँ देखेको छु। उहाँ हुनुहुन्छ हाम्रो मोती भण्डारी दाजु, गुड टु सी you. उहाँ चाहिँ धेरै लामो समयदेखि अलिकति अनहेल्थी हुनुहुन्थ्यो। अहिले उहाँ जस्तो इनर्जेटिक अनि यो संस्थालाई चाहिँ धेरै योगदान दिएको व्यक्तिलाई आज यो हलमा यसरी देख्न पाउँदाखेरि तपाईँको रेस्ट अफ the स्वास्थ्य चाहिँ लाभको शुभकामना गर्न चाहन्छु। यति भन्दै वन्स अगेन गुल्मी जिल्ला समाज युकेलाई अनि अपकमिङ फ्युचरमा यस्तो खालको कार्यक्रम अझै बृहत रूपले बढ्दै जाओस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद आजका विशेष अतिथि एनआरएन युकेका अध्यक्ष प्रेम घामगरज्यू। र उहाँले पनि भन्नुभयो यो अपाङ्गता भन्ने कुराहरू हुन त योभन्दा अगाडिका प्रोग्रामहरूमा पनि हाम्रा जुन भौतिक रूपमै अपाङ्ग हुनुहुन्छ उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो, अपाङ्गता भन्ने कुरो चाहेर हुने होइन र त्यो प्लान गरेर हुने होइन, एक सेकेन्डभित्र हुने रहेछ भनेर भनेको त्यो मैले शब्दहरू अहिलेसम्म बिर्सेको छैन। अहिले उदाहरणको लागि हाम्रो एडभाइजर मोतीज्यू, उहाँ एकदमै त्यो अवस्थामा पुगेको मान्छे अहिले यहाँ यो अवस्थामा हामीले देख्न पाउँदा अहिले भर्खरै उहाँ वक्ताले पनि भनिहाल्नुभयो, एकदमै खुसी छौँ। र समाजलाई हजुरको माया जुन थियो त्यति नै हामीले पनि हजुरलाई एकदमै माया गरेका थियौँ। त्यसको लागि हजुर आज यस्तो अवस्थामा पनि यहाँ आइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै यही सन्दर्भमा अब हाम्रा विशेष अतिथि बोलिसक्नुभयो। नर्मली यो हाम्रो कार्यक्रममा धेरैभन्दा धेरै हाम्रा डिसेबलहरू नै, डिसेबल त नभनौँ, जुन भौतिक रूपमा हुनुहुन्छ उहाँहरूको उपस्थिति हुन्थ्यो र उहाँहरूका गजल, कविता, डान्सहरू सबै हेर्न पाइन्थ्यो। अहिले चाहिँ उहाँहरूको एकदम थोरै हुनुहुन्छ र भर्खरै एकदम व्यस्तताको बावजुद पनि उहाँ कुनै कार्यक्रममा हुनुहुन्थ्यो, अहिले भर्खरै उहाँ आउनुभएको छ। उहाँ हुनुहुन्छ विनोद बुढाथोकी, उहाँ वार हिरो हुनुहुन्छ। उहाँको अवस्था कस्तो छ भनेर यहीँ देख्नुहुन्छ। उहाँलाई म यहाँ अगाडि आएर दुई शब्द राखिदिनु हुनको लागि म विनोद बुढाथोकीज्यूलाई अनुरोध गर्दछु। र उहाँकै आजको उपस्थितिको कुरा गर्दाखेरि हाम्रो अमृता बहिनी हुनुहुन्छ र अहिले यो हलमा चाहिँ दुईजना मात्रै अहिले यहाँ उपस्थित हुनुहुन्छ। दुईजनालाई एकदमै सम्मान छ। हामीले यो पैसै उठाउन मात्रै यो कार्यक्रम गरेको होइन, विशेष हामीले जुन अपाङ्गताहरू हुनुहुन्छ उहाँहरूलाई सम्मानको लागि हो यो कार्यक्रम गरेको। मलाई जहाँसम्म लाग्छ यो गुल्मी जिल्ला समाज एउटा मात्रै समाज हो यो कार्यक्रम अहिलेसम्म गरिरहेको छ भन्दै म फेरि विनोदजीलाई म छोटो वक्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थिति महानुभावहरूलाई मेरो नमस्ते छ। मेरो नाम चाहिँ विनोद बुढाथोकी। वीर दाई, thank you very much, तपाईँले मलाई इन्भाइट गर्नुभयो। यो मेरो लागि एकदम खुसीको कुरा यहाँ आउनु पाउँदा। अनि हरेक वर्ष चाहिँ यो डिसेबल डे यहाँ मनाउनु पाउँदा अनि गुल्मी जिल्लाले मनाउन पाउँदाखेरि म अझै गर्व महसुस गर्छु। दाइले भन्नुभयो म चाहिँ ट्रेनिङमा भइरहेको हुन्छु, त्यो कारणले गर्दाखेरि म अलिक टाइममा आउन पाएन। अनि हाम्रो एनआरएन हम दाइले पनि मलाई अस्ति नै इन्भाइट गर्नुभएको थियो, म त्यो दिन पनि ट्रेनिङ गर्दाखेरि आउनु पाएन। त्यसको लागि म प्रेम दाइलाई एकदम सरी भन्न चाहन्छु यहाँदेखि। डिसेबल ओभियसली यो चाहेर हुने कुरा त होइन, तर पनि अब युकेमा भएको कारणले गर्दा अलिकता यहाँ बेनिफिटहरू भएको कारणले गर्दा अलिकता लाइफ चाहिँ अलिक सजिलो हुने हो। तर नेपालको सन्दर्भमा चाहिँ अब हजुरहरू सबैलाई थाहा छ, अब अलिकता गाह्रो नै छ त्यहाँ, जसको लागि चाहिँ यहाँबाट धेरै थोरै फन्डहरू कति निस्किन्छ त्यो अनुसार यहाँ हामीले जम्मा गरेर पठाउनु चाहिँ यो एकदम एकदम ठुलो कुरा हो। र त्यसको लागि चाहिँ म यहाँ सबै अर्गनाइज गर्नेदेखि लिएर सहयोग गर्ने सम्पूर्णमा एकदम thank you भन्न चाहन्छु। अनि मेरो कुराहरू टुङ्ग्याउनुभन्दा अगाडि चाहिँ हाम्रो डिसेबल होप सेन्टर गुल्मी जिल्लाको गङ्गा बहिनीलाई चाहिँ मैले भुल्न सक्दिनँ, होइन। अनि अहिले चाहिँ उहाँको वैवाहिक जीवन भर्खर सुरु भएको कारण हुँदाखेरि यहीँ बोल्न पाउँदाखेरि यहाँदेखि नै उहाँ यहाँ नभएर अहिले युरोपमा भए हुँदा पनि म उहाँलाई चाहिँ एकदम वैवाहिक जीवनको शुभकामना भन्न चाहन्छु। यहाँ लन्डन नेपाल न्युज थ्रुबाट सायद उहाँले पछि हेर्न सक्नुहुन्छ होला। सो गङ्गा बहिनी, तपाईँलाई वैवाहिक जीवनको एकदम धेरै धेरै शुभकामना छ। विशेष आजको दिनबाट भन्न पाउँदा झन् एकदमै खुसी लागेको छ। मेरो कुरा यति नै छ। So thank you very much, नमस्ते।
हार्दिक धन्यवाद विनोद बुढाथोकीज्यूलाई। यहाँलाई पनि हामी यो कार्यक्रममा सधैँ पाउने गर्छौँ। यहाँलाई यो समयका लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ फेरि पनि भन्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा एउटा मिठो गीतबाट म कार्यक्रमलाई मनोरञ्जन दिन हाम्रो बहिनी अघि नैदेखि तयार हुनुहुन्छ सबु सेन्चुरीजी, यहाँलाई म स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छु यहाँको सुमधुर आवाजमा मिठो गीतका लागि। धन्यवाद।
धन्यवाद सबैलाई, नमस्ते मेरो तर्फबाट। मेरो नाम सबु सेन्चुरी, म मिसेस नेपाल युकेको 2018को second runner up. Thank you for inviting us, होइन। अनि म सानो एउटा गीत गाउन गइरहेको छु। गीतको बोली छ फुलको आँखामा फुलै संसार। सबैले ताली बजाइदिनु होला, इन्जोय गर्नु होला है। अनि सबैजनालाई आउँदै गरेको क्रिसमस र न्यु इयरको धेरै धेरै बधाई छ। Thank you.
गाइरहँदा
पाइलाले भिरै नमरो, चित्त शुद्ध होस् मेरो भोलि बुद्ध हो, मेरो पाइलाले भिरै नमरो, राम्रो आँखामा फुल्छ राम्रै संसार,
होइन, त्यहाँ मेम्बरको राजदूत छ क्या। आज आजको चेन्ज खास अक्टोबर 1 जान पर्ने रहेछ सेन्ट्रलको। यता अब कहाँ छोरी छोरा के
काँडाको आँखामा काँडै संसार, सबु सेन्चुरीले गाइरहेको फुलको आँखामा फुलै संसार भन्ने गीतले धेरैको मन छोएर भावुक बनेर ताली पिटिरहनु भएको छ।
आज जानु आज भइसक्यो।
ए दर्शकवृन्द, को हुन् त सबु?
नेपाल गएको र के भयो? ल ल ल, यो भएन, अर्को दिनु पऱ्यो। चिच्याउनु नहुँदो रहेछ कि रेडिङमा पनि त्यस्तो छ, एउटा हल राजु चाहिँ खतरा रहेछ नि त, साउन्ड सिस्टम कन्ट्रोल गरेको कि ऊ एउटा हल त्यस्तै छ।
सरी, I think मैले कहाँ गयो पिकअपै गर्न सकिनँ।
तपाईँ अलि स्लो जानु पऱ्यो, स्लोली
फुलको आँखामा फुलै संसार।
फुलको
जाओस् हजुर बहिनी, ठिक छ ठिक छ।
काँडाको आँखामा काँडै संसार। Thank you.
सकियो र, सकियो र, सकिएको फेरि अहिले फेरि वान मोर।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु म हाम्रो सबु सेन्चुरी बहिनीलाई यहाँको यो अत्यन्त मिठो स्वरका लागि र यहाँको समयका लागि हार्दिक धन्यवाद।
त्यही हो क्या, रेडिङमा पनि छ क्या। Thank you बहिनी, well done.
Thank you, thank you so much. माफ गर्नुहोला, आज निकै धेरै प्राविधिक कठिनाइहरूको बावजुद हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। अवश्य पनि यहाँहरूले बुझिरहनु भएको छ। कतिपय हाम्रा स्पोन्सरका नामहरू, फोटोहरू छुटेका छन्। भर्खरै मेरो जानकारीमा आएअनुसार नरेन्द्र कँडेलजीले यो हललाई स्पोन्सर गर्नुभएको थियो, 100 पाउन्ड दिएर उहाँको नाम आएको छैन अरे। कृपया टेक्निकल टिमहरूले यो सबै सच्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र नामहरू अपडेट हुने क्रम जारी नै छ। दुःख नमान्नुहोला, यहाँहरूको सहयोग हामीसँग छ। हामीले सबैको नाम अपडेट गर्नेछौँ, हाम्रो वेबसाइटमा पनि जानेछ र हामी पढेर पनि सुनाउनेछौँ। यहाँको यो सहयोगका लागि, यहाँको यो परोपकारी भावनाका लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। गुल्मी जिल्ला समाज यहाँहरू सबैको हो र गुल्मी जिल्ला समाज यहाँहरूको यो सहयोगका लागि सदैव आभार व्यक्त गर्दछ। सानो मन नगर्नुहोला, यो एकदमै प्राविधिक कठिनाई र प्राविधिक यो गडबडी भएको म भन्न चाहन्छु भन्दै
धन्यवाद बहिनी। विशेष गरेर आजको यो हल स्पोन्सर गर्ने हाम्रो नरेन्द्र कँडेलज्यू र माया दिदी र शेर सुनारजी र ललित नेउपानेज्यूको चाहिँ फोटो अपलोड भएछ र विशेष उहाँ दुईजना हाम्रो नरेन्द्रजी र माया दिदीको चाहिँ फोटो अपलोड नभएको रहेछ। म एकदमै यस्तो गल्ती गर्दै हिँड्ने मान्छे त होइन, यो के भयो भयो कोरोनाले धेरै नै गल्ती भेटियो, माफ गर्नुहोला। हामी फेरि यो हामी अपलोड गर्छौँ भन्दै म फेरि आजका।
हजुर, हामीलाई उताबाट कर्के नजरले हेरिरहनु भएको छ। आज यो खाना व्यवस्थापन गर्नुहुने हाम्रो रोमनाथ, आदरणीय रोमनाथ दाजुले यो स्टार्टर चिसो भयो भन्ने मलाई सङ्केत गरिसक्नु भएको छ। त्यसैले हामी हाम्रो यो रमाइलो साङ्गीतिक कार्यक्रमलाई एकैछिन पछाडि गर्नेछौँ। अब हामी तातो तातो खाना खानुभन्दा अगाडि म आज यो फर्मल कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। त्यसैले अब भने बोल्ने क्रममा आजकी हाम्री प्रमुख अतिथि बेलायतका लागि नेपाली कार्यवाहक राजदूत श्रीमती रोशन खनालज्यू, उहाँ एउटी गुल्मेली चेली पनि हुनुहुन्छ र यसरी हामीले बेलायतमा आफ्नो राजदूतको यो सम्मानका सहित हामीले गुल्मेली चेलीलाई पाउँदा हामी अत्यन्तै गर्वित छौँ, अत्यन्तै खुसी लागेको छ। विशेषतः मेरो जानकारीमा भएअनुसार यो उहाँको दोस्रो कार्यक्रम हो। पहिलो कार्यक्रम गत वर्ष हामीले जुममा गरेका थियौँ, उहाँलाई प्रमुख अतिथि बोलाएर भने आज यो भौतिक कार्यक्रम चाहिँ हाम्रो दोस्रो कार्यक्रममा पनि उहाँलाई यसरी प्रमुख अतिथिको रूपमा स्वागत गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ भन्दै अब भने यहाँका मिठा वचनहरू हामी वाणीहरू सुन्नका लागि हामी आतुर छौँ। यहाँलाई स्वागत छ बेलायतका लागि नेपाली कार्यवाहक राजदूत श्रीमती रोशन खनालज्यू। कृपया एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद मन्जुजी। यस कार्यक्रमका अध्यक्ष एवं गुल्मी जिल्ला समाजका अध्यक्ष श्री टोपलीज्यू, एनआरएनएका अध्यक्ष श्री प्रेम दाहा मगरज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, कलाकारज्यूहरू, सञ्चारकर्मीज्यूहरू, गुल्मी जिल्ला समाजका वरिष्ठ व्यक्तित्व श्रद्धेय दाजु श्री मोती भण्डारीज्यू एवं सम्पूर्ण यस गुल्मी जिल्ला समाजका पदाधिकारीज्यूहरू तथा यस हलमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा मेरो नमस्कार। विश्वभर 3 डिसेम्बरका दिन मनाइने अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सर्वप्रथम म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संविधानमा सुनिश्चित गरेको छ र साथै यस सम्बन्धी ऐन कानुनहरू पनि केही निर्माण गरिसकेको छ। तर पनि कार्यान्वयनमा अझै पनि केही चुनौतीहरू रहेका छन्। विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको लागि पूर्वाधारहरू अपाङ्ग मैत्री छैनन्। साथै सहरमा रहेका केही अफिसहरूमा तथा स्थानहरूमा चाहिँ यसको व्यवस्था गरिए तापनि अझै पनि दुर्गम क्षेत्र तथा विभिन्न भागहरूमा यसमा अझै ध्यान पुर्याउन सकिएको छैन। वास्तवमा हाम्रो तथ्याङ्कमा देखिए अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या कमै देखिएको छ र यसपटकको जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलनलाई विशेष प्राथमिकता दिँदै यसलाई सङ्कलन गर्ने कार्य भइरहेको छ। पक्कै पनि यसपटक केही उहाँहरूको एक्चुअल वास्तविक स्थिति आउनेछ भन्ने हामीलाई आशा लागेको छ। वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूलाई माया, दया भन्दा पनि अवसर तथा उहाँहरूलाई सहजीकरणको जरुरी रहेको छ। यहाँ अघि भर्खरै पनि एकजना हाम्रो ब्रिटिस आर्मीमा रहेका आउनुभएको थियो। उहाँले चाहिँ आफ्नो बारेमा भनेर जानुभयो। उहाँहरूले आफ्नो अपाङ्गताको बावजुद पनि उहाँहरूलाई विभिन्न कारणले चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ र पनि उहाँहरूले सक्षमभन्दा सपाङ्गभन्दा अझ राम्रो कामहरू गरेर देखाउनु भएको छ। साथै अघि एनआरएन अध्यक्षले पनि सेयर गर्नुभएको थियो, ब्रिटिस आर्मीमा विभिन्न यसरी व्यक्तित्वहरूले उहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा अत्यन्तै राम्रो योगदान गरेर देखाउनु भएको छ। तसर्थ उहाँहरूलाई अवसरको खाँचो छ र बेलायतमा रहेर उहाँहरूले यस अवसर प्राप्त गर्नुभएको छ। वास्तवमा गुल्मी जिल्ला समाजले अपाङ्गता भएका व्यक्तिहरूको लागि च्यारिटी इभेन्ट गरेर उहाँहरूलाई सहयोग गर्ने यस विशिष्ट योगदानको लागि म हार्दिक प्रशंसा गर्न चाहन्छु। उहाँहरूको कार्यक्रम मैले गत वर्ष पनि सहभागी हुने अवसर प्राप्त गरेको थिएँ। त्यसमा उहाँहरूले गुल्मी जिल्लामा एक अपाङ्गता भएका व्यक्तिहरूको लागि सञ्चालन गरेको संस्थामा यो उहाँहरूले सहयोग पुर्याउनु भएको थियो र त्यहाँबाट उहाँले प्रेजेन्टेसन गर्नुभएको थियो। यस विशिष्ट कार्य जुन अपाङ्गता भएका व्यक्तिहरूको लागि बेलायतमा रहेर यहाँहरूले जुन योगदान गर्नुभएको छ त्यसको अति नै ठुलो महत्त्व रहेको छ। र गुल्मी जिल्ला आफैमा पनि एक धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपले अत्यन्त धनी जिल्ला र यहाँहरूको मन पनि त्यतिकै ठुलो र पवित्र रहेको मैले पाएँ। मेरो गुल्मी जिल्लासँग भावनात्मक र पारिवारिक नाता पनि रहेको छ। यस अवसरमा गुल्मी जिल्लाबाट यहाँ बेलायत आएर विभिन्न सङ्घ संस्थाहरूमा गुल्मेलीहरूले योगदान पुर्याउँदै आइरहनु भएको छ र हालका वर्तमान एनआरएनए युकेका अध्यक्ष समेत गुल्मी जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। यहाँले गर्व गर्ने कुरा हो र विगतमा पनि विभिन्न पदहरूमा रहेर गुल्मी जिल्लाबाट आएर बस्नुभएका व्यक्तिहरूले योगदान गर्नुभएको छ। यस अवसरमा यस कार्यक्रममा हामीलाई न्यानो आतिथ्यता प्रदान गर्नुभएकोमा म गुल्मी जिल्ला समाज युकेलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै विभिन्न कलाकारज्यूहरूले, पत्रकारज्यूहरूले यस कार्यक्रमलाई सफल पार्नको लागि योगदान गरिरहनु भएको छ, उहाँहरूको म प्रशंसा गर्न चाहन्छु। र गुल्मी जिल्ला समाजको भविष्यमा पनि यस्तै उत्तरोत्तर प्रगति होस् र अझै धेरै योगदान गरेर गुल्मी जिल्लावासीहरूको तर्फबाट अझै बढी देशलाई योगदान पुगोस्। यहाँले जति गर्नुभएको छ त्यसमा अझै थप वृद्धि हुँदै जाओस् र सम्पूर्ण गुल्मी जिल्लावासीहरू थप एकत्रित मजबुत हुँदै जानुहोस् भन्दै आजको मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आज हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि बेलायतका लागि राजदूत हाम्रा चेली, अघि मन्जु बहिनीले पनि भनिसक्नुभयो, गएको वर्षको भर्चुअल कार्यक्रममा उहाँलाई नै हामीले प्रमुख अतिथिमा लिएका थियौँ र अहिले फेरि उहाँलाई पाउनु पाउँदा हामी समाज एकदमै गौरवान्वित छौँ। आज यहाँ धेरै विशेष व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको शुभकामना सुन्न त हामीलाई एकदमै मन थियो, तर समयको बावजुद र आजको कार्यक्रम यहाँ कलाकार भाइ बहिनीहरू आएको बेलामा र धेरै भयो यसरी हामी भेट नभएको, अलिकति रमाइलो चाहिँ धेरै गरौँ न भनेर यो अलि छोटाएका छौँ। एकदमै माफी चाहन्छौँ। र अहिले अब यस कार्यक्रमलाई हाम्रा अध्यक्षज्यूले एकदमै छोटो मन्तव्य राखिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। र खाना पनि अब खोल्नेछ, जति सक्दो छिटो हाम्रो अध्यक्षज्यूले यो मन्तव्य सक्दा बित्तिकै खाना खोल्ने र केही कार्यक्रमहरू छ। र अध्यक्षज्यू गुल्मी जिल्ला समाज युकेका अध्यक्ष टोप पल्लीज्यूलाई म अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रो यस गुल्मी जिल्ला समाजका महासचिव तथा यो आजको यो डिसेबल कार्यक्रमका प्रमुख संयोजक हाम्रो वीर प्रहलादज्यू। मैले धेरै समय नलिकन छोटो बोल्ने म कोसिस गर्छु अनि धेरै पनि बोल्दिनँ। अनि हाम्रो समाजको बानी छ थोरै बोल्ने धेरै काम गर्ने, अनि काम गरेपछि बिचमा ल्याकअप नगर्ने, टु बी कन्टिन्यू दिइरहने भन्ने हाम्रो चाहिँ गुल्मी जिल्लाको हामीले एउटा हाम्रो एउटा लोगो के अरे एउटा के भन्छ त्यसलाई एउटा मोटो भन्छ, त्यस्तै गर्दै मैले धेरै भूमिका नलिकन आदरणीय यस गुल्मी जिल्ला समाजको यो अपाङ्ग दिवसको अवसरमा हाम्रो गुल्मी जिल्ला समाजका हाम्रो फाउन्डर चेयरम्यान हाम्रो ओम थापाज्यू यहाँ नभए तापनि उहाँलाई सम्झन चाहन्छु। र अहिले हाम्रो निवर्तमान पूर्व अध्यक्ष हाम्रो अर्जुन गौतमज्यू, निवर्तमान अध्यक्ष राम गोलामीज्यू, हाम्रो यो गुल्मी जिल्ला समाजको अपाङ्ग दिवसलाई को निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका हाम्रै गुल्मी जिल्लाका चेली अनि यस एम्बासडर हाम्रो एक्टिङ प्रेसिडेन्ट के अरे एक्टिङ एम्बासडर हाम्रो रोशन खनालज्यू, त्यस्तै उहाँको श्रीमान, त्यस्तै हाम्रो आजको विशेष अतिथि हाम्रै गुल्मी जिल्ला समाजका एनआरएनका अध्यक्ष साथै हाम्रै गुल्मी जिल्लाका सल्लाहकार श्री प्रेमका मगरज्यू, विभिन्न सङ्घ संस्था यहाँ नाम लियो भने आधी घन्टाले पनि म आइपुग्दैन, यहाँ विशेष व्यक्तित्व यहाँ हुनुहुन्छ। मैले तपाईँलाई एउटा संयुक्त रूपमा विभिन्न संस्थाबाट हाम्रो गुल्मी जिल्लाको निमन्त्रणलाई स्वीकार गरेर आजको कार्यक्रमलाई सभ्य बनाउनु भएका विभिन्न संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, कार्य समितिका हाम्रो गुल्मी जिल्ला समाजका ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू, पत्रकार साथीहरू अनि हाम्रो प्रथम नवतीका साथीहरू र सम्पूर्णलाई एकमुष्टमा गुल्मी जिल्ला समाजको तर्फबाट र हाम्रो छैटौँ कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई नमस्कार गर्न चाहन्छु। विशेष हामीले अपाङ्ग दिवस त भन्छौँ, मनाउँदै पहिला पनि आइरहेका थियौँ, तर हामीले विशेष हाम्रो यो गुल्मी जिल्ला समाजले 2011-11देखि हामी चाहिँ प्लमस्टेड एसियन कम्युनिटी हलमा ठुलो कार्यक्रम गरी हामीले विश्व अपाङ्गको उपलक्ष्य पारेर अपाङ्ग दिवस मनाई अनि त्यसबाट उठेको रकम हाम्रै गुल्मी जिल्लामा अपाङ्गित भएका परिवार तथा आश्रम केन्द्रलाई हामीले सहयोग गर्दै आएका छौँ। त्यस म 2011मा आउँदाखेरि हाम्रै गुल्मी जिल्लाका अनि तम्घासका आश्रमका प्रोपाइटर तथा त्यहाँका महिला अध्यक्ष गङ्गा रायमाझीलाई लिएर हामीले ठुलो कार्यक्रम गरेका थियौँ। त्यसमा हाम्रो संस्थापक हाम्रो चाहिँ के अरे उपाध्यक्ष हाम्रो विनोद घिमिरेज्यू हुनुहुन्छ, हाम्रो मोती भण्डारीज्यू हुनुहुन्छ, हाम्रो दुर्गा पाण्डेज्यू मैले देखेको छैन आज। उहाँहरू आएर एकदम चाहिँ हामी सबै मिलेर हाम्रो प्रथम नमती बाजा हामी सबै कलाकारहरू लिएर हामीले ठुलो कार्यक्रम गरेका थियौँ, धेरै पैसा सङ्कलन गरेका थियौँ। सायद प्रथम के अरे हाम्रो यो अपाङ्ग दिवस मनाउने हाम्रो अहिले भन्यो भने 375 प्लस हाम्रो संस्थाहरू भएको मैले देखेका छौँ, तर अपाङ्ग दिवस मनाउने चाहिँ हामीले प्रथम हामी गुल्मी जिल्ला मात्रै नै छौँ होला जस्तो मलाई लाग्छ। गर्दाखेरि त्यो मनाउने यो हाम्रो चाहिँ कन्टिन्यू यो रहिरहनेछ। यसमा आइपर्दाखेरि हामीले धेरै किसिमका बाधाहरू छन्। तपाईँले यो आज कोभिड-19 नभएको भए गुल्मी जिल्ला यहाँ हामी अट्ने थिएन। यहाँ हामीले चाहिँ एसियन कम्युनिटी पनि धान्ने अवस्था हुन्थेन। यति साल हाम्रो चाहिँ हाम्रो लिङ्क के छ भने हामी गुल्मी जिल्ला चाहिँ हामी एउटा सानो संस्था भए तापनि हामीसँग हाम्रो लिङ्क अहिले हेर्ने भने यहाँ सबै संस्थाका अध्यक्षहरू नाम लिनु भने संस्था लिनु भने हामीसँग कति लिङ्क छ भन्ने कुरो चाहिँ हामी आफूले नै गौरव गर्न सक्छौँ। अनि हामीले चाहिँ गएको वर्ष कोभिड-19ले हामीलाई चाहिँ एकदम असर पार्यो। भए तापनि हामीले चाहिँ 8 जनासम्म चाहिँ हामी चाहिँ एक ठाउँ जमाउने भएका थियौँ। त्यसमा हामी 68को प्यालेसमा हामी हाम्रो महासचिव अनि संस्थापक अध्यक्ष ओम थापाज्यू, एडभाइजर ताम दैयाज्यू, एडभाइजर टेक थापा अनि कार्य समिति हाम्रो भक्त बलालजी, हामी चाहिँ एक ठाउँमा चाहिँ जुममा बस्यौँ भने विभिन्न ठाउँ ठाउँमा गुल्मी जिल्लाको यो युकेमा भएका विभिन्न ठाउँबाट जुम मार्फत गरी हामीले झन्डै 4000को वरिपरि हामी चाहिँ मिनिमम 11 पाउन्ड उठाउँ भनेर दरले झन्डै 4000 पाउन्ड हामी उठाउन सक्सेस भएका थियौँ। त्यसले हामीले गुल्मी जिल्लामा भएका अपाङ्गित परिवारलाई र आश्रम केन्द्रलाई हामी चाहिँ हस्तान्तरण गरिसकेको तपाईँले पनि पाइसक्नुभएको छ। हामीले जे गर्छौँ हामी एक दुई केही पैसा हामी तलमाथि गर्न दिन्नौँ। तपाईँले दिनुभएको जति पेनी होस्, जहाँ निडी पर्सन छ, जहाँ आपत हुन्छ, हामीले त्यहाँ चाहिँ केही सहयोग गरिरहेका छौँ। आज पनि तपाईँहरूले यो हाम्रो कार्यक्रम सफल बनाउनु यहाँ उपस्थित भएर अथवा बाहिरबाट बसेर पनि हामीलाई यो भौतिक रूपमा के अरे पैसासँग चाहिँ एकदम सहयोग गरिरहनु भएको छ। तपाईँले यहाँ स्क्रिनमा देख्नुभएको छ, यहाँ त पैसाकोलाई मात्र भन्दा पनि उपस्थित देखाइदिनुपर्छ। पैसा त जति पैसा त यो आउँछ जान्छ, तर उपस्थित देखाउनु पनि सबभन्दा ठुलो कुरो हो। गर्दाखेरि आज यो कार्यक्रममा सक्सेस बनाउन विभिन्न ठाउँ ठाउँबाट विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आइदिनु भएको छ। त्यसमा लगायतमा हाम्रो दुईजना कलाकार, अहिले नाम बिर्सेछु, सरी माफ गर्नुहोस्, हाम्रो सूर्य खड्काजी हाम्रो जापानबाट आइदिनु भएको छ, हाम्रो बहिनी हाम्रो कल्पना शेर्पा, हाम्रो मैले भन्छ लोकल हो उहाँ चाहिँ, हामी चाहिँ अल्डरसटमा म फन्ड बस्छु, उहाँ चाहिँ त्यही वरिपरि बस्छ, हामी चाहिँ लोकल हो। गर्दाखेरि उहाँ आएर यसमा हाम्रो चाहिँ कलाकार बहिनीहरू आएर चाहिँ मनोरञ्जन लिने र दिने काम भइरहेको छ। त्यसमा म तपाईँलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेको जति पनि कार्यक्रम सक्सेस बनाउन not easy जोब गर्दाखेरि सबभन्दा पहिला जति पनि उपस्थित हुनुभयो, उपस्थित भएको र सहयोगी चन्दादाताहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सक्सेस बनाउन र रात दिन खटिरहनुभएका हाम्रो गुल्मी जिल्ला समाजका महासचिव तथा यो अपाङ्ग दिवसको चिफ कोअर्डिनेटर हाम्रो वीरबलालज्यू, त्यसको पछि पछि लाग्ने हाम्रो राधा खरेलज्यू, तारा भट्टराईज्यू, हाम्रो वरुण भण्डारीज्यू, मन्जु भण्डारीज्यू लगायत हाम्रो सम्पूर्ण कार्य के अरे टिम खटिरका ज्यूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र आजको यो व्यवस्थित लजिङ एन्ड फुडिङको लागि स्पोन्सर गर्ने सम्पूर्ण स्पोन्सर र दाताहरूलाई गुल्मी जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ म हजुरलाई चाहिँ धेरै धन्यवाद दिँदै र।
र आजको कार्यक्रम छोटो बोल्ने भन्दा पनि अलिकति लामो गइसकेको छ, तर मैले कभर गर्नुपर्ने कुरो हुन्छ। कोही कुरा चाहिँ मैले छुटेछु भने पनि मेरो अनुहार देखेर यसले भन्न खोजेको थिएँ है भनेर त्यहाँ मनमा चाहिँ सम्झिनु होला। म धेरै बोल्दिनँ, तर म धेरै सम्झिन्छु। मैले चाहिँ तपाईँहरूको अगाडि चाहिँ एउटा बोल्ने अर्को बोल्ने होइन, मैले चाहिँ म धेरै बोल्दिनँ, तर म तपाईँलाई सपना म देखिरहेको हुन्छु। गर्दै आजको यो कार्यक्रममा अहिले सुरु भयो। अब खानाको लागि पनि एकदम चिसो भइरहेको छ। गर्दाखेरि आजको अब लजिङ के अरे खाना तातो खाएपछि अब हामीले तताउने कार्यक्रम गर्छौँ। हाम्रो नौबती बाजा पर्खिरहेको छ, कलाकारहरू यहाँ तिरहनु पर्छ, यहाँ पनि स्थानीय कलाकार यहाँ हुनुहुन्छ। गर्दाखेरि सम्पूर्ण उपस्थित हजुरहरू सबैलाई चाहिँ व्यवस्थित लजिङ फुडिङ आफ्नो खाना अनि यो नौबती बाजा, यो पिए सिस्टम, पत्रकारज्यूहरू सम्पूर्णलाई सम्पूर्ण चाहिँ फेरि पनि गुल्मी जिल्लाको तर्फबाट, हाम्रो छैटौँ कार्यक्रमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट फेरि फेरि धन्यवाद दिँदै आजको भोलि आजको कार्यक्रम एकदम सफल र भव्य भव्य रमाइलो गरेर अर्को वर्ष त्यहाँ कहिले हुन्छ है भन्ने चाहिँ कान ठाडो गरेर चाहिँ जानु होला। र अर्को वर्षको लागि चाहिँ म यहाँ नभए पनि म त्यहाँ हुन्छु। गर्दाखेरि अहिलेदेखि नै तपाईँलाई फेरि म निवेदन गर्न चाहन्छु भन्दै यो आजको अफिसियल कार्यक्रम यहीँ म घोषणा गर्छु। अब खानाको लागि चाहिँ अब हामी चाहिँ खाना खाऊँ, त्यसपछि फेरि रमाइलो गरौँला भन्ने म यसमा गर्छु। धन्यवाद है।
हार्दिक धन्यवाद यस गुल्मी जिल्ला समाज युकेका अध्यक्षज्यू। आजको यस अपाङ्गता दिवस वर्ल्ड डिसेबिलिटी डेको अवसरमा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब भने म 5 मिनट ब्रेक दिन चाहन्छु। यहाँहरू सबैजना कृपया हाम्रो स्टार्टर अघि नैदेखि रेडी लिएर आफ्नो यथास्थानमा आएर बस्न सक्नुहुनेछ। त्यसपछि भने हामी साङ्गीतिक कार्यक्रममा रमाउनेछौँ, गाउनेछौँ र सबैजना अगाडि आएर नाच्नेछौँ भन्दै अहिलेलाई म पनि छोटो बिदा लिन चाहन्छु। यहाँहरू आफ्नो तातो तातो खानाको साथमा रमाइलो गर्नुहोस् र फेरि आएर आफ्नो सिटमा बसिदिनु होला। हामी फेरि रमाउनेछौँ, गाउनेछौँ र मनोरञ्जन लिनेछौँ। धन्यवाद।
उता दर्शकवृन्द, गुल्मी जिल्ला समाज युकेको यो विशेष 4 अगस्तमा स्थापना भएको, 2007 सालमा स्थापना भएको गुल्मी जिल्ला समाज युके यहाँसम्म आइपुग्दा लामै समुद्र पार गरेर आएको छ। हामी सात समुद्र पारी छौँ भनिन्छौँ, तर यहाँ गुल्मेलीहरूको एउटा बाक्लो बस्ती छ। गुल्मी जिल्लाका विभिन्न ठाउँबाट बेलायतमा आएर विभिन्न पेसा व्यवसायहरू गरेर बस्ने सबै गुल्मेलीहरू एक ठाउँमा भेला हुने गरिन्छ। र आज यो च्यारिटी विशेष कार्यक्रमको विशेष प्रत्यक्ष लाइभ हामीले गरिरहेका छौँ। उतापट्टि नौमती बाजा बजिरहेको छ र यतापट्टि विभिन्न तहका व्यक्तिहरू यहाँ हुनुहुन्छ। म तपाईँलाई थोरै ब्याकग्राउन्ड देखाउन चाहन्छु। यति बेला माउन्टेन भ्यू रेस्टुरेन्टले यहाँ खानाको व्यवस्था गरेको छ। अहिले खानाका लागि गुल्मेलीहरू लाइनमा लागेको दृश्य देखाउन सकिन्छ। हामीसँग यो गुल्मी जिल्ला समाज युकेको उपाध्यक्ष, संस्थापक उपाध्यक्ष मोती भण्डारीजी हुनुहुन्छ। विशेष गरेर आज यो च्यारिटी कार्यक्रममा छौँ। मोती दाई, समयले सधैँ एकनास नहुँदो रहेछ, शरीर केही दाई बिरामी पर्नुभयो, अहिले तगडा देखिनु भएको छ।
हजुर,
आज यो कार्यक्रममा देख्दा एकदम खुसी लागेको छ।
अब एउटा कुरा शिवजी के भने म वास्तवमा एक हप्ता ढिलो भएको भए म डिसेबलै हुन्थेँ। डक्टरले त्यो नै भनेको थियो कि डिसेबल हुने स्थितिमा थिएँ म।
हजुर, तपाईँले यो समाज सेवा र विभिन्न परोपकारी काम गर्नुभएका कारण आज तपाईँलाई भगवान्ले यो आजको यो दिन देख्न, खुसियाली मनाउन, सेयर गर्न पाइएको छ, हो दाइ?
डेफिनेटली त्यो हो, त्यसमा म पूर्ण विश्वस्त छु शिवजी।
र आज यो च्यारिटीका विषयमा तपाईँहरूले कार्यक्रम गर्दा अपाङ्गका विषयमा केही कुराहरू हुन्थे, आज चाहिँ छुट्यो कि जस्तो लाग्यो मलाई, हो दाइ?
त्यो त हो, त्यो डेफिनेटली छुट्या छ। अब पहिला 2011मा गर्दाखेरि अब तपाईँलाई पनि थाहा छ होइन, हामी भव्य कार्यक्रम भएको हो। अब त्यसपछि कार्यक्रमहरू पनि एकदम राम्रो हुँदै गए। अब अहिले त अब अलिकति चेन्ज हुँदैछ, अब धन्न फलो भइरहेको छ।
हजुर, आज तपाईँलाई केही दिनदेखि देख्न नपाएका धेरै साथीहरू हुनुहुन्छ, भेट्न नपाएका साथीहरूलाई अहिले प्रत्यक्ष लाइभमा हेरिरहनु भएको छ, के भन्नुहुन्छ मोती भण्डारीको तर्फबाट?
त्यसलाई त्यो पनि होइन, म त उहाँहरूप्रति म पनि एकदमै खुसी छु, किनभने आज म उहाँहरूलाई सबै मेरा चाहिँ शुभचिन्तकहरूलाई भेट्नको लागि नै म नसकी नसकी लौरो टेकेर आएको छु।
हजुर
एक किसिमले भनौँ न, म त आज पनि डिसेबल जस्तै छु कि मेरो म हिँड्दाखेरि त्यति ब्यालेन्स छैन, एकजनाले समात्नुपर्छ, त्यो स्थितिमा छु।
हजुर,
जे होस्, आज जाने यो यहाँ यो माहौल देखेर, मेरा साथीभाइहरू देखेर म बहुत फ्रेस भएको छु।
सबै गुल्मेलीलाई देख्न पाइयो। हजुर
मेरो दिमागै फ्रेस भएको छ।
हजुर,
मलाई आधा सन्चो भए जस्तो, मेरो बिमार आधा घटे जस्तो भएको छ अहिले। त्यही हो शिवजी, ल धन्यवाद।
हुन्छ मोती दाई, एकदमै सुस्वास्थ्यको अझ कामना गर्छु।
यहाँ ल्याइदिने मैले
हुन्छ, thank you, thank you Shivaji, है त।
हाम्रो हजुर लन्डन नेपाल न्युज जहाँबाट पनि हेर्दै गर्नुहोला।
कुर्सी ल्याइदिन्छु।
हुन्छ, thank you very much.
हस्, उहाँ हुनुहुन्थ्यो अग्रज दाजु मोती भण्डारीजीसँग केही कुराकानी गऱ्यौँ। दर्शकवृन्द, अब हामीले विशेष गरेर एनआरएन युकेका पूर्व महासचिव फणिन्द्रजी हुनुहुन्छ यहाँ। फणिन्द्रजीसँग एउटा छोटो कुराकानी गर्छौँ। फणिन्द्रजी, यो गुल्मेलीहरू त बिस्तारै थोरै थोरै हुँदै आइयो नि।
होइन, यो परिस्थितिले गर्दा पनि होला।
हजुर,
बेलायतमा गुल्मेली प्रशस्तै छौँ, तर भौतिक रूपमा नभए पनि मनका धनी गुल्मेलीहरू छौँ।
त्यसो भन्दै गर्दा अब नयाँ पुस्ताहरूलाई जाँगर नहुने, पुराना पुस्ताहरू बिस्तारै विस्थापित हुने अवस्था आएर गुल्मी जिल्ला कहाँ थियो भनेर खोज्नु पर्ने त होइन नि।
अब नयाँ पुस्तालाई ल्याउनु पर्ने चुनौती सबै सङ्घ संस्थामा छ, तर पुस्ता हुर्काउँदो पनि छ र एउटा समय पार गरेर मच्युरिटी भएपछि हाम्रो जिल्लाको नेटवर्कमा, समाजको नेटवर्कमा उनीहरू आउँछन् भन्ने हामीलाई विश्वास छ।
हजुर
तर घर घरबाट प्रयास गर्नुपर्छ।
हजुर हजुर
शिवजी, रमाइलो छ।
हजुर, आज यो विशेष अब च्यारिटी कार्यक्रम भइरहेको छ, केही भन्न चाहनुहुन्छ तपाईँले यति बेला प्रत्यक्ष दर्शकहरूलाई?
अब मैले त अझै कविताबाटै पनि भने, अब यो एउटा रमाइलो पनि छ, रमाइलोले परोपकार पनि छ। आफ्नो गाउँठाउँका दिनदुखी अपाङ्गहरूलाई सेवा गर्ने एउटा मौका हो। भाइ साथी गाउँठाउँका मान्छेहरू भेट्ने नेटवर्क पनि हो। यो अत्यन्तै रमाइलो रमणीय छ। अहिलेको परिस्थिति अलि अप्ठ्यारो भएको हुनाले यहाँ उपस्थित नभएर पनि धेरै सहयोग गर्नुभएको छ। हामीले परिस्थिति सहज होस् भन्ने कामना गरौँ, जिल्लावासीको पनि सुखमय कामना गरौँ। अन्ततोगत्वा हामी गुल्मेली पनि हो, सबैभन्दा ठुलो कुरा नेपाली हो। शिवजी, रमाइलो छ। Thank you.
Phanindra सरले यसो भन्नु भएसँगै हामी एकैछिन त्यो नाच लिन्छौँ प्रकाशजी, छोटो नाच लास्टमा, अनि त्यसपछि आउनु। थोरै त्यो हेरौँ। गुल्मेली पञ्चे बाजा बजिरहेको छ। यहाँ धेरै ननाचे पनि दुई तिनजना साथीहरू चाहिँ जोसिएरै नाच्नु भएको छ। आहा, निरन्तर हामीलाई फलो गर्नुहोला London Nepal news with Shiv Bhandari and Prakash. हामी चाल्टनमा छौँ गुल्मी जिल्लाको यो विशेष कार्यक्रममा। Thank you so much for watching London News.
हुनुहुन्छ लन्डन नेपाल न्युज।